नमस्ते, म पोख्रेबुङ टर्जम डाँडा गाउँबाट सुमित्रा थापा। म सचिन थापाको वाइफ हो अनि मेरो हस्बेन्ड क्यान्सर पेसेन्ट भएको 6 महिना अगाडिदेखि हो र खर्च पर्च धेरै भएको कारणले गर्दामा अहिलेसम्म जतिजनाले पनि मलाई सहयोग गरिरहनु भएको छ, हजुरहरूलाई मेरोबाट धन्यवाद। अनि अझै पनि मलाई सहयोगको खाँचो छ र मेरो परिवारको अवस्था त्यस्तै छ र कमाउने उहाँ मात्रै हुनुहुन्थ्यो र मलाई सहयोगको धेरै नै खाँचो छ अनि मलाई सहयोग गरिदिनुहुन्छ भनेर हजुरहरूमाथि आशा राख्दछु। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान, गोर्खा चेरिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। आज फेरि म तपाईँहरू समक्ष यसरी च्यानलमा दुई हात जोडेर उपस्थित भएको छु। सो के भने सुकिया पोखरी ब्लक अन्तर्गत पोख्रेबुङ जिपीको तल टर्जम डाँडा गाउँका भाइ सचिन थापा जो 35 वर्षको हुनुहुन्छ र उहाँ थ्रोट क्यान्सरले गर्दाखेरि एकदमै ग्रसित हुनुहुन्छ अनि उहाँको परिवार चाहिँ अब आर्थिक रूपले एकदमै विपन्न भएकोले गर्दा त्यो गाउँका समाजकोहरूले चारैतिर डोनेसन ड्राइभ गरिरहेका छन्। अहिले जग्गा जग्गामा डोनेसन ड्राइभ गर्दै उहाँहरू घुमिरहेका छन् र उहाँको अहिले फिलहाल ट्रिटमेन्ट राङ्गापानी मेडिका राङ्गापानी नर्सिङ होममा चल्दैछ। उहाँको एकपट्टिबाट केमो गरिँदैछ भने अर्कोपट्टिबाट रेडिएसन पनि गर्दैछ र त्यो सकेपछि उहाँको जुन घाँटीको अपरेसन छ त्यो चाहिँ अब ठुलो खर्च लाग्ने बताइएको छ, लगभग 4 लाख खर्च त त्यसमा लाग्छ होला। र त्यसले गर्दा अब एउटा विपन्न परिवारले 4 लाख रुपियाँ जुटाउनु भनेको यो सानो कुरो होइन। त्यसले गर्दा म सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई तपाईँहरूले यो सचिन थापा भाइलाई पनि सहयोग गरिदिनुहोस्, जसको दुईजना नानीहरू छ, सानसानो नानीहरू, तिनीहरूलाई पढाउनु डल्लै छ उसको खर्च है। त्यसले गर्दा तपाईँहरूको सहयोगले मात्र त्यो सचिन भाइले नयाँ जीवन पाउन सक्छ। तपाईँहरूको आशिषले, तपाईँहरूको सहयोगले योभन्दा अगाडि पनि धेरैजनाले नयाँ जीवन पाइसकेको छ र तपाईँहरूकोबाट सहयोगले यो भाइले पनि नयाँ जीवन पाउँछ भन्ने हामी विश्वस्त छौँ। हामी यहाँनिर अकाउन्ट नम्बर, भाइको ब्याङ्क एकाउन्ट नम्बर, त्यहाँनिर गुगल पे एकाउन्टहरू हामी सबै लगाइदिएको हुनेछौँ। त्यहाँनिर मोबाइल नम्बर पनि लगाइदिन्छौँ। तपाईँहरूले आफै पनि पेसेन्टको वाइफसँग बात गर्नु सक्नुहुनेछ। र हामी फेरि पनि सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई फेरि पनि आर्थिक सहयोगको निम्ति अपिल गर्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
पोख्रेबुङ टर्जम डाँडा गाउँ सुधार समितिका सदस्य। आज यहाँनिर जुन केएफसी का प्रेसिडेन्ट श्री सुरेन प्रधानज्यूसँग आज हामी भेट्न आएका छौँ है। उहाँबाट, किनकि आज हाम्रो डाँडागाउँ सुधार समितिका सदस्य श्री सचिन थापा जो आज थ्रोट क्यान्सर पीडित हुनुहुन्छ है, उहाँलाई जुन उपचारको लागि धेरै खर्च सहयोग चाहिएको कारणले गर्दाखेरि आज केही सहयोग माग्नको निम्ति आज केएफसीका प्रेसिडेन्ट श्री प्रधानज्यूसँग हामी भेट्न निम्ति आएका छौँ। उहाँले धेरै सहयोग पुर्याइराख्नु भएको छ है। र यसरी नै आज सचिन भाइको लागि जुन थ्रोट क्यान्सर घाँटीको अपरेसनको लागि धेरै खर्च आउन सक्छ है, यसले गर्दाखेरि आज उहाँको आर्थिक स्थिति एकदम कमजोर भएको कारण आज केही यो च्यानल हेरिराख्नु भएको है महानुभावहरूलाई म डाँडा गाउँको सदस्यको तर्फबाट केही अपिल गर्न चाहन्छु कि हजुरहरूले आज सहयोगको हातहरू आज सचिनको निम्ति बढाइदिनुहुन्छ भनेर पूर्ण आशा राखेको छु।
यो हो SG news.